राइनास नगरपालिकाको धेरै भाग समथर भूभाग भएको र केही 2-3 वटा वडा चाहिँ पहाडी भूभाग भएको क्षेत्र हो र हाम्रो यो नगरपालिका हुँदै मध्य पहाडी लोकमार्ग बनिरहेको छ। अब तत्काल 2-4 महिनाभित्रै 10 किलोमिटर बाटो पिच हुँदैछ कि बोराङ खोला बोराङ प्यार्जुङसम्मको बाटो हामी नगरपालिकाले स्तरोन्नति गर्दैछौँ। मध्य पहाडी खण्डकै हर्रबोटदेखि प्यार्जुङसम्मको खण्ड दिलीप आयोजनाबाट ग्राभेल सम्पन्न भइसकेको छ र यो हिसाब किताबले गर्दा अब हाम्रो चाहिँ 2-3 वर्षभित्रै हाम्रो यो चक्रपथ चाहिँ पिच हुने सम्भावना र यो भइसकेपछि विकासको हिसाबले हामी धेरै अरू नगरपालिकाको तुलनामा, लमजुङ जिल्लाकै अरू नगरपालिकाको तुलनामा ह्वात्तै अगाडि बढ्ने क्रममा छौँ। नगरपालिकामा एउटा मात्रै हस्पिटल छ, सबोदर हस्पिटल, र अरू स्वास्थ्य संस्थाहरू 6वटा छन्। अनि त्यसपछि कलेजको कुरा गर्ने हो भने हामी कहाँ कलेज छैन, +2 विद्यालयहरू छन् र 9-11वटा माध्यमिक विद्यालयहरू छन् र हामीले तत्काल कलेजको स्थापना गर्नुपर्छ भनेर कार्यक्रम पनि बनाइसकेका छौँ। तार्कु घाटमा वीरभक्ति राइनास क्याम्पसको स्थापना गर्ने भनेर त्यो प्रोसेसमा अगाडि बढिरहेको छ। यो सुरुको वर्ष केही अड्सिलाहरू त छँदैछन्। हामी बजेटको हिसाब किताबले नै हामी अलिकति कमजोर अवस्थामै छौँ। नगरपालिकाको स्थानीय आय स्रोत पनि कमै छ। सडकको गुरुयोजना निर्माण गर्ने क्रममा छु, शिक्षाको गुरुयोजना निर्माण गर्ने क्रममा छु, स्वास्थ्यको गुरुयोजना निर्माण गर्नेमा छु। कृषिको बढी सम्भावना भएको यो नगरपालिका भएको हुनाले मध्य पहाडकै सबैभन्दा ठुलो राइनास्टार सिँचाइ आयोजना यस क्षेत्रमा भएको हुनाले हामीले कृषिको पनि गुरुयोजना बनाएर कृषि क्षेत्रमा वर्षभरि 5 वर्षसम्म के के काम गर्ने भनेर हामीले काम गर्दैछौँ। राइनास नगरपालिकाको एउटा सेन्टर पोइन्टमा रहेको राइनास कोट भनेको एउटा ऐतिहासिक ठाउँ हो। त्यो ऐतिहासिक कोट पर्यटकीय हिसाब किताबले हिजोको दिनमा पनि नाम चलेको ठाउँ हो र अहिले पनि धेरै पर्यटकहरू त्यहाँ आउने क्रम जारी छ। त्यहाँ अहिले जुन भूकम्प पछाडि पुनर्निर्माण भएको छ र त्यहाँ राम्रा राम्रा भूकम्प प्रतिरोध घरहरू होमस्टेको रूपमा सञ्चालनमा आएका छन्। धेरै प्रचार प्रसारमा पनि हामी जुट्या हुनाले अहिले देशै धेरै स्वदेशी पर्यटकहरू त्यहाँ आउने गरेका छन् र राइनास कोटमा आइसकेपछि एक दिन नबसिकन कोही पनि फिर्ता नहुने अवस्था आएको छ। र प्याराग्लाइडिङ चाहिँ राइनास कोटमा यति राम्रो सम्भावना छ, हामीले त्यो विगत लामो समयदेखि नै प्रयास गरेको र अहिले चाहिँ नि सम्भाव्य अध्ययन गरिसकेपछि त्यहाँबाट प्याराग्लाइडिङ उडाइसकेपछि र धेरै देशका मानिसहरू पनि त्यहाँ ल्याएर प्र्याक्टिस गरियो र सबैले त्यो उत्कृष्ट ठाउँ हो भनेर ठहर भइसकेको छ। चेपे नदी छ, चेपे नदीबाट चाहिँ हामीले सिँचाइ आयोजना सञ्चालन गरेका छौँ र त्यहाँ अब राफ्टिङ पनि सञ्चालन गर्नको लागि अध्ययन भइरहेको हुनाले केही साथीहरूले राफ्टिङ पनि गरिसकेको र त्यो उत्कृष्टै देखिएको हुनाले त्यहाँ त्यो सम्भावना छ। र साथमा मर्स्याङ्दी नदी पनि भएको हुनाले हामीले चेपे र मर्स्याङ्दीको बिचमा भएको यस नगरपालिकालाई यी दुईटा नदीहरूलाई पनि प्रयोग गरेर हामीले विकास अगाडि बढाउन गइरहेका छौँ। र खानेपानीको कुरा बिस्तारै हामीले चाहिँ यसलाई समाधान गरेर एक घर एक धारा बनाउने र त्यो एक घर एक धारा कतिपय माथिल्लो मुहान बनाएर सम्पन्न गर्ने योजना बनाएका छौँ भने र कतिपय चेपेकै पानी प्रयोग गरेर पनि गर्नेवाला छौँ। र यहाँको क्षेत्रका जनताहरूलाई कसरी आयमूलक बनाउने, कसरी उत्पादनशीलमा लगाउने भनेर हामीले कार्यक्रम बनाइरहेका छौँ। र किसानहरू धेरै जनताहरू किसान भएको हुनाले र हाम्रो समथर जग्गा पनि भएको हुनाले धेरै तरकारीको प्लानहरू निर्माण गर्ने, हिउँदे बालीहरू चाहिँ लगाउन किसानहरूलाई प्रोत्साहित गर्ने काममा मैले लागिरहेको छु। र हामी कहाँ गुरुङ संस्कृतिको घाँटो नाच्ने, स्यार्का नाच्ने यी विभिन्न किसिमका सांस्कृतिक परम्पराहरू छन्। यी पहिलेदेखि विभिन्न मेलामा पनि प्रदर्शन गर्ने मनोरञ्जनको रूपमा चाहिँ हामीले लिएका थियौँ। र अब यसपछि अब देश विदेशबाट यस क्षेत्रमा पर्यटकहरू आउने क्रम भएपछि पर्यटकहरूलाई त्यो मनोरञ्जनको रूपमा त्यो हाम्रो संस्कृति देखाउनलाई उपयुक्त हुन्छ। अब हामीले त्यसलाई इन्कम स्रोतको रूपमा पनि प्रयोग गर्नुपर्छ भनेर लागिरहेका छौँ। र कुन ठाउँमा बस पार्क राख्ने, बाटोलाई कसरी व्यवस्थित बनाउने, बस्ती कहाँ बसाल्ने, खेतीयोग्य जग्गालाई कसरी संरक्षण गर्ने भनेर हामीले त्यो काम गर्नेछौँ। विद्यालयहरूको कहाँ राख्ने, कलेज कहाँ राख्ने, हस्पिटल कहाँ राख्ने, हाम्रा धर्म संस्कृतिलाई कसरी संरक्षण गर्ने, हाम्रो चाहिँ बस्तीलाई कसरी व्यवस्थित बनाउने भनेर त्यो बृहत गुरु योजनामा छलफल हुनेछ र विज्ञहरूसँग छलफल गरेर हामीले यो बृहत 5 वर्षभित्र राइनसको विकासको खाका बनाउनेछौँ। र अर्को चाहिँ हाम्रो यो विभिन्न खरेहरू छ, धेरै अब ग्राबिलहरू यहाँ उत्पादन हुन्छ, त्यसलाई पनि संरक्षण गर्ने। चेपे र मर्स्याङ्दी नदीमा धेरै बालुवा उत्पादन हुन्छ, त्यो बालुवालाई पनि संरक्षण गर्ने लगायत यी आम्दानीका स्रोतहरू हामीले समेट्नेछौँ। सम्भाव्य जडीबुटी कता छ त्यसको पनि अध्ययन गर्नुपर्यो। हाम्रो जङ्गल पनि राम्रो छ। नीतिगत अन्यलहरू धेरै बाँकी छन्। अब हाम्रो प्रदेश सरकारले स्थानीय सरकार सञ्चालन गर्नका लागि केही कानुन बनाइदिनु पर्नेछ। हामीलाई सङ्घीय स्थानीय विकास मन्त्रालयबाट केही नमुना कानुन पठाइएको थियो र हामीले त्यही नमुना कानुनको आधारमा स्थानीय नगरसभाबाट पनि केही हामीलाई आवश्यक पर्ने कानुनहरू निर्माण गरेर अहिले चलाइरहेका छौँ। प्रदेश र केन्द्रको कानुनसँग नबाजिने गरी बनाउनु भने हुनाले केन्द्रबाट कस्ता कस्ता कानुनहरू निर्माण हुन्छन्, हामीले बनाएको त उहाँबाट छेकिने भए हुनाले कठिनाइ छ। देशका चाहिँ 753 नै स्थानीय तह सञ्चालन गर्ने साथीहरूलाई यही समस्या परिरहेको छ। कुन बाटोमा जाने, कसरी अगाडि बढ्ने, आफूले बनाएका कानुनहरू भोलि प्रदेश र चाहिँ केन्द्रको कानुनले काट्ने हो कि भनेर चिन्ता लागिरहेको छ। त्यस कारणले साथीहरूले जसरी चाहिँ स्पिड लिन सकिरहनु भएको छैन, म पनि त्यसको शिकार बनेको छु। धेरै प्रतिनिधिहरू निर्वाचित भएको हुनाले जनताले हिजोको भन्दा धेरै सुलभ किसिमको छिटो छरितो सेवा सुविधा खोज्नु स्वाभाविक कुरा हो। विकासमा पनि छिटो गति आउँछ भनेर कल्पना गर्नु ठिक कुरा हो, तर हिजोको भन्दा त धेरै सुध्रिएको अवस्था छ। जनताले धेरै किसिमको सेवा सुविधा पाएका छन्। हरेक क्षेत्रमा चाहिँ निगरानी जनप्रतिनिधिबाट गरिएको छ। विद्यालय व्यवस्थापकीय पक्षमा पनि विद्यालय सञ्चालनमा पनि केही परिवर्तन आउन थालेको छ। हाम्रै नगरपालिकाको कुरा गर्ने हो भने 600वटा योजनाहरू छन्। अब हामीसँग प्राविधिक हिसाब गर्ने हो भने 2-3 जना छन्, होइन, 2-3 जना प्राविधिक छ, 600वटा योजना छ। अनि अब छिटोभन्दा छिटो चाहिँ त्यसलाई चाहिँ नि इस्टिमेट गरेर काममा लैजान कठिनाइ भइरहेको छ। अब हामीले चाहिँ नि स्रोत साधन सीमित भए हुनाले प्राविधिकहरू पनि थप्न सकिरहेका छैनौँ। सरकार तर्फबाट पनि, नेपाल सरकारको तर्फबाट पनि त्यस्तो कर्मचारी समायोजन गराएर छिटो छरितो बनाउन सकिरहेको छैन।
सांस्कृतिकै हिसाबले पनि त्यहाँ के छ भने जस्तै बालुन हैन, बालुन नाचहरू त्यसलाई चाहिँ अब संरक्षण गर्दै लैजान पर्ने देखिया छ। त्यस्तै गरेर अहिले यो वडा नम्बर 1 2 3 4 5 5 यो साबिकको बस्तीहरूमा चाहिँ हाम्रो प्राय गरेर यहाँ जनजातिको बसोबास धेरै छ र उनीहरूको जनजाति र त्यस्तै गरेर दलितको बसोबास छ। उनीहरूको लागि चाहिँ हामीले अलिकता संस्कार र संस्कृतिलाई चाहिँ अलिकता संरक्षण गर्न पर्ने र त्यसलाई चाहिँ प्रमोट गर्दै लैजाने हो भनेदेखि यहाँ चाहिँ सम्भावनाहरू धेरै छ भन्नुपर्छ। कृषिको क्षेत्रमा हेर्ने हो भने अहिले अलैँची खेतीहरू प्रशस्त मात्रामा हाम्रा यहाँका चाहिँ 10 नम्बर वडावासीहरूले अलैँची खेतीको चाहिँ सुरुवात गर्नुभएको छ। अहिले 3-4 वर्ष भयो अलैँची खेती गरेर, त्यो पनि एकदमै राम्रो चाहिँ भइसकेको छ, बगानै भइसकेको छ। अलैँची खेतीको पनि ठुलो सम्भावना छ। अब यो हाम्रो राइनास नगरपालिकामा हामीले अहिले देख्दै गर्दाखेरि चाहिँ अन्य ठाउँहरूभन्दा राइनास नगरपालिका चाहिँ केही विकास भएको हो कि भन्ने हामीलाई लागिराखेको छ। किनभने महिला दिदीबहिनीहरूमा पनि एकदमै जनचेतनाको स्तर त्यति साह्रै नाजुक पनि छैन भन्नुपर्छ। तर अलिकता आय आर्जनको हिसाबमा चाहिँ अलिकता पछाडि हो कि भन्ने जस्तो लागिराखेको छ।
आर्थिक रूपले अलिकति समृद्ध बनाउनलाई चाहिँ के के योजना बनाउनु पर्छ होला त?
अब महिलाकै क्षेत्रमा भन्नुपर्दा एक नम्बरमा त महिला दिदीबहिनीहरूलाई एउटा सिप विकास गराउने खालको ट्रेनिङहरू राइनास नगरपालिकाले आयोजना गर्नुपर्छ भन्ने मलाई लागिराखेको छ हैन। अर्को चाहिँ कृषिमै नै दिदीबहिनीहरूलाई, महिला दिदीबहिनीहरूलाई अलिकता प्रमोट गरेर कृषि उत्पादनमा चाहिँ अलिकता जोडबल लगाएर उहाँहरूले तरकारी खेती गरेर हुन्छ कि अथवा चाहिँ पशुपालन, विभिन्न चाहिँ बाख्रा पालन हैन, विभिन्न मौरी पालन गरेर हुन्छ कि अलैँची खेती लगाएर हुन्छ कि, त्यो विषयमा दिदीबहिनीहरूलाई अझ त्यहाँ चाहिँ प्रमोट गरेर हामीले राइनास नगरपालिकाले सहयोग गर्न सकियो भने दिदीबहिनीहरूको आय आर्जनमा वृद्धि हुन्छ र राइनास नगरपालिकालाई नै समृद्ध बनाउनको लागि चाहिँ टेवा पुग्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ। हामीले राइनास नगरपालिकाको भौगोलिक अनुसार कुन ठाउँमा कुन खालको चाहिँ उत्पादन बढी हुन्छ हैन, जस्तै अब हामीले यो टार भेगमा हेर्ने हो भने त्यहाँ बढी मात्रामा ठुलो चाहिँ यो राइनास सिँचाइ टार जुन छ त्यो सिँचाइ भएको कारणले नै त्यहाँ चाहिँ तरकारी खेतीको लागि अति उत्तम हामीले देखिराखेका छौँ। त्यस्तै गरेर अलिकता हिमाली भेग जस्तै अब वडा नम्बर 9, 10 लाई हेर्ने हो भनेदेखि चाहिँ यहाँ राडीपाखीको चाहिँ अत्यन्त ठुलो यहाँको दिदीबहिनीहरूसँग सिप छ। राडीपाखी बुनेर यहाँका दिदीबहिनीहरूले बाहिर पनि पठाइराखेका छन्।
परिवर्तनको अनुभूत हुने गरेर जनतालाई केही भएको छ यो 7-8 महिनाको अवधिमा?
अहिले यो 7-8 महिनाको अवधिमा त अब खासै हामीले भनौँ न नगरपालिकाले नै एकदमै अनुभूतै गर्ने खालको चाहिँ त्यस्तो खालको कार्यक्रम भइसकेको छैन, किनभने हाम्रो यो सुरुवात भइराखेको छ। अब यो विकास निर्माणको कुराहरूमा हामी बढी चाहिँ अहिले यो वर्ष चाहिँ किनभने स्थानीय तहको निर्वाचन पछाडि पनि हामीले निर्वाचनमा पनि धेरै चाहिँ भनौँ न बोलेका कुराहरू जुन चाहिँ जनतालाई बोलेका कुराहरू यो विकास निर्माणका कुराहरू धेरै बोलेका थियौँ र जनताको त्यो आवश्यकता पनि हो। र यो बाटोको लागि जुन निर्माण गर्नको लागि बाह्रै मास बाटोमा गाडी गुड्नको लागि हामीले चाहिँ जसरी हुन्छ यो बाटोको स्तर उन्नति गराउँदै र यहाँका भनौँ न उपभोक्ताहरूले चाहिँ बाह्रै मास उपभोग गर्न सकोस् भन्ने उद्देश्यले हामीले अहिले चाहिँ ठुलो मात्राको धनराशि चाहिँ अहिले बाटोको लागि खर्च गरिराखेका छौँ र त्यस्तै गरेर खानेपानीको लागि खर्च गरिराखेको छ। स्थानीय चुनाव पछाडि असोजको महिनामा हामीले न्यायिक समिति गठन गरेका छौँ। हाम्रो 3 जनाको न्यायिक समिति हुनुहुन्छ। न्यायिक समिति गठन गरेको पश्चात हाम्रो त्योभन्दा अगाडिदेखि नै हामीलाई मुद्दाहरू, विभिन्न खालका निवेदनहरू होइन, महिला दिदीबहिनीमाथि परेका चाहिँ हिंसाका कुराहरू, त्यस्ता खालका चाहिँ निवेदनहरू आएको छ र अब अहिले पनि आउने क्रम एकदमै जारी भइराखेको छ। हामीले 3-4 वटा केसहरू त नगरपालिकामै बसेर हाम्रो न्यायिक समिति मार्फत नै त्यसलाई चाहिँ के भन्छ मेलमिलापको हिसाबमा होइन समस्या समाधान गरेर पठाइसकेका छौँ र अझै पनि आउने क्रमहरू जारी नै छ। र अर्को हामीले एकजना यो न्यायिक समितिमा चाहिँ हरेक कुरा कानुनका कुराहरू धेरै जान्नुपर्ने बुझ्नुपर्ने भएको कारणले पनि हामीले अहिले चाहिँ एकजना कानुनी सहायता परामर्श भनेर एकजना पार्ट टाइमको कर्मचारी पनि राखेका छौँ। हामी जनप्रतिनिधिहरूलाई उहाँहरूले भोट दिएर जिताएर पठाउनु भएको छ। हाम्रो सबै खालका समस्याहरू, सबै खालका आवश्यकताहरू जनप्रतिनिधि चाहिँ मार्फत हाम्रो ती समस्याहरू समाधान होस् भन्ने हाम्रा जनताहरूले चाहनुभएको छ र जति उहाँहरूले चाहनुभएको छ, जति उहाँहरूले आशा राख्नुभएको छ, अपेक्षा राख्नुभएको छ, त्यो अनुसार हामीले गर्न सकिराखेको छैन। तापनि अब हामीले अब यो जुन 5 वर्षसम्म उहाँहरूले हामीलाई यो म्यान्डेट दिनुभएको छ काम गर्नको लागि, जनताको सामुन्ने काम गर्नको लागि, र यो मलाई के लागेको छ भने यो 5 वर्ष मात्रै होइन, मैले काम गर्ने भनेको 5 वर्षसम्मको लागि मात्रै होइन, लङ टाइम होइन, यो दिगो हिसाबले चाहिँ निरन्तर रूपले 20 वर्षसम्म उता चाहिँ गर्न नपर्ने खालको विकास योजनाहरू, विकास निर्माणका कुराहरू गर्नुपर्छ भन्ने चाहिँ मैले त्यो उद्देश्य लिएको छु। कोट जुन छ त्यहाँबाट पैदल यात्रा गर्दै हाम्रो राइनास कोटबाट 1 घन्टा को पैदल यात्रामा प्यारजुङको यो वडा नम्बर 10 मा आइपुग्छ। यो वनबनै त्यहाँबाट जुन राइनास कोटको वन जङ्गलको यात्रा गर्दै पैदल यात्रा गर्दै हाम्रो प्यारजुङको चाहिँ एउटा सम्भावना के छ, हाम्रो एउटा ऐतिहासिक थलो के छ भने यहाँनिर एउटा जोगी गुफा, जहाँ चाहिँ परापूर्वकालदेखि एउटा त्यहाँ जोगीहरूले बास गर्ने जोगी गुफा छ, त्यो अत्यन्तै पर्यटकीय चाहिँ आकर्षक बिन्दु छ होइन। भनेदेखि त्यहाँबाट पैदल यात्रा गर्दै प्यारजुङको भन्ज्याङ आइपुग्छ। त्यो भन्ज्याङमा पनि अब एउटा हामीले यहाँ देखेको सम्भावना होमस्टे राखेर चाहिँ यहाँ आउने जति पनि पर्यटकहरूलाई पाहुनाको एउटा सत्कार गरेर होइन, आतिथ्य गरेर हामीले उहाँहरूलाई भित्र्याउन सकियो भने यहाँ चाहिँ अत्यन्तै मनमोहक ठाउँ पनि छ। अगाडि हेर्दाखेरि त्यो हिमालहरू देखिने, त्यस्तै गरेर यहाँ हाम्रो अलैँचीको खेतीहरू हैन, र अर्को चाहिँ यहाँको जनजातिहरूको आफ्नो संस्कार संस्कृति, विभिन्न खालका नाच घाँटो, विभिन्न खालको चाहिँ वेशभूषा भएको यो ठाउँ भएको कारणले यहाँ सम्भावना अत्यन्त बढी देखिन्छ।
यो नगरपालिकामा प्रमुख सम्भावना कृषि नै हो र कृषि साथसाथमा पर्यटन र पर्यटन पनि कृषि पर्यटन, विशेष गरेर यो राइनास दिगो सिँचाइ प्रणाली भएको चेपेको यो राइनासटार सिँचाइ प्रणाली छ। यसमा धेरै किसिमको सम्भावनाहरू छन्। माछा पालन, तरकारी खेतीदेखि लिएर अन्नबालीहरूको धेरै सम्भावना छ। यसलाई पर्यटनको रूपमा विकास गर्न पनि सकिन्छ। कृषि त त्यत्तिकै सम्भावना छ र यसको साथसाथै हाम्रो ऐतिहासिक धरोहरै भन्नुपर्ला, पुर्खाहरूको विरासत रहेको ऐतिहासिक राइनास कोट छ, जसमा अहिले होमस्टेहरू तयार भएका छन् र पर्यटकहरूको पनि निकै बाक्लो उपस्थिति हुन, आन्तरिक पर्यटकहरूको अब निकै बाक्लो उपस्थिति रहन्छ। यसमा प्याराग्लाइडिङदेखि लिएर हिमालका दृश्यहरू, मनोरम दृश्यहरूको अवलोकन गर्न पाइन्छ र गुरुङ संस्कृतिको रसास्वादन गर्न पनि पाइन्छ। हामी गत असार 28 र 29 गते प्रथम नगरसभा जननिर्वाचित प्रतिनिधिहरूको, जनप्रतिनिधिहरूको प्रथम नगरसभा सम्पन्न गऱ्यौँ। उक्त नगरसभाले विशेष गरेर पूर्वाधार निर्माणमा नै धेरै लगानी गरिएको छ। करिब 50% भन्दा बढी पूर्वाधार, यहाँका आन्तरिक साना साना सडक लगायत करिब 72वटा हाम्रो सडकहरू छन्। सडकलाई विनियोजन गरिएको छ। कम्तीमा 2 लाखदेखि लिएर बढीमा 75 लाखसम्म नै एउटा सडकलाई विनियोजन गरेर हामीले धमाधम अहिले निर्माणका चरणमा छन् सडकहरू। त्यसै गरी सानातिना कुलाहरू, सिँचाइ कुलाहरूको पनि हामीले मर्मत सम्भारहरू गरिराखेका छौँ। त्यसै गरेर विद्यालयहरूको पूर्वाधार निर्माणमा नि हाम्रो लगानी परेको छ। खानेपानीमा पनि हामीले जहाँ खानेपानीको एक घर एक धारो प्रणाली भइसकेको छैन उक्त स्थानको लागि पनि हामी केही रकम विनियोजन गरेका छौँ। र आर्थिक क्षेत्रमा विशेष कृषि उत्पादनमा र पशुपालनको क्षेत्रमा नै हामीले आवश्यकता मात्रामा बजेटहरू विनियोजन गरेर कार्यान्वयनमा ल्याइराखेका छौँ। हामी कर्मचारीले भन्दा नि यसलाई बृहत नगर गुरु योजना तयार गर्ने हाम्रो त्यसको लागि बजेट विनियोजन गरेका छौँ र हामी अहिले अलिकति कर्मचारी अभावका कारणले, दक्ष कर्मचारीको अभाव कारणले हामीले त्यसलाई कार्यान्वयनमा लान सकिराखेका छैनौँ। हामीले सर्वप्रथम यो रणनीतिक योजनाहरू तयार गर्नको लागि 5 वर्षमा के गर्ने, 10 वर्षमा के गर्ने र कुन कुन कामहरू गर्ने भनेर बृहत गुरु योजना निर्माण गर्न लागिराखेका छौँ। यसै गरेर सडकहरूको सुधारको लागि, विस्तारको लागि हामीले नगर यातायात गुरु योजना तयार गरेर सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा पेश गरिसकेका छौँ सहमतिको लागि। त्यस्तै गरेर अब अन्य क्षेत्रमा नि, पर्यटनको क्षेत्रमा पनि मास्टर प्लान नै बनाएर जाने हो कि हाम्रो जुन ऐतिहासिक राइनास कोट छ, त्यस्तै चेपे नदी छ, आधा चेपे नदी छ, ठुल्ठुला समथर फाँटहरू छन्, यिनीहरूको विकास र यिनीहरूको भोलिका सम्भावना के के हुन सक्छन् भन्ने विषयमा हाम्रो नगर कार्यपालिकाभित्र पनि यसको छलफल हुने गरेको छ र हामी अब अहिले पहिलो वर्षमा छौँ। तसर्थ हामी यसलाई क्रमिक रूपमा यी गुरु योजना बनाएर नै हामी निर्माण कार्य सुरु गर्ने सोचमा छौँ। हाम्रो मात्रै होइन, अहिलेको स्थानीय तहहरूको ठुलो समस्या नै कर्मचारी अभाव हो। हामी पनि त्यही पीडाबाट, त्यही समस्याबाट पीडित छौँ। कर्मचारीहरू असाध्यै नै कम छौँ र करारका, सेवा करारमा लिएका कर्मचारीहरूबाट नै कार्यक्रम गरिराखिएको छ। स्थायी रूपमा कर्मचारीहरू आएका छैनन्। विशेष गरेर वडा कार्यालय सञ्चालन गर्न, हुन त हाम्रो 10वटा वडा छन्, 10वटा वडा कार्यालयहरू सञ्चालनमा छन्, तर कार्यालय सहयोगी र वडा अध्यक्षज्यूहरूले सञ्चालन गरिराख्नु भएको छ। हामीले उहाँहरूलाई कर्मचारी दिन सकिएको छैन। अहिलेको अब स्थानीय विकास मन्त्रालयको परिपत्र बमोजिम हामीले थप कर्मचारी नियुक्ति गर्न नसक्ने र माथि केन्द्रबाट अथवा जिल्लाबाट कर्मचारीहरू आइरहेको अवस्था छैन। तैपनि हामीले जिनतिना कर्मचारीहरूको के कसरी हुन्छ अब थोरै बहुत म्यानेज गर्न प्रयास गरिराखेका छौँ, गरि पनि राखेका छौँ। र अहिले सबैभन्दा ठुलो समस्या हामीसँग हिजोका साबिकका गाविसहरूले नियुक्ति गरेका सहायक कर्मचारीहरू लिएर काम गर्नु परेको हुनाले अलि दक्ष र विज्ञ कर्मचारीहरूको अभाव छ। त्यस कारणले पनि हामी जति सोचेका छौँ त्यो अनुसार हामी अगाडि जान सकिराखेका छैनौँ। काम त्यति सहज चाहिँ छैन। अब एक कर्मचारीको अभाव छ, दोस्रो भर्खर भर्खर निर्वाचित भएर आउनुभएको जनप्रतिनिधिहरूको पनि उच्च महत्त्वाकांक्षाहरू छन्। हिजो जनताहरूलाई के के आश्वासन बाँड्नु भएको छ उहाँहरूले, त्योलाई उहाँहरू ती जनताहरूलाई डेलिभरी गर्नलाई आतुर हुनुहुन्छ। तर हामी हाम्रा जनशक्ति अभाव, स्रोत साधन सबै अभावका कारणले हामी त्यो उपलब्ध गराउन नसक्ने भयो हुनाले कर्मचारी र जनप्रतिनिधिको बिचमा अलिकति असमञ्जस्यता भएकै कारणले अरू साथीहरू त्यति आउन नरुचाउनु भएको होला। तर मलाई चाहिँ त्यो समस्या छैन। त्यसकारण अब जे जसरी छ बिहान बेलुकी समय लिएर सबै कर्मचारीहरूसँग काम लिएर अहिलेसम्म चाहिँ सहज रूपमै काम गरिराखेको छु। त्यस्तो आत्तिनुपर्ने स्थानीय तहमा आएर केही बर्बादै हुने अवस्था त होइन। तर किन कोही कोही अब सहरमै बसिराख्नुभएका कर्मचारी साथीहरूलाई आउन गाह्रो भएको होला। मलाई चाहिँ अब धेरैजसो स्थानीय तहमा जिल्लातिरै काम गरिराखेको भयो हुनाले मलाई त्यति धेरै असहज चाहिँ भएको छैन। ग्याप कर्मचारी र जनप्रतिनिधि बिच ग्याप छ। 20 वर्षका जनप्रतिनिधिहरू नभएको कारणले कर्मचारीमा पनि त्यति 20 वर्षसम्म स्थानीय तत्कालीन स्थानीय निकायहरूको नेतृत्व गरेर बसे, स्थानीय निकाय सञ्चालन गरेर बसे, हामी पनि सक्छौँ भन्ने कर्मचारीमा नि अलिकति अहमता छ। र अब जनप्रतिनिधिहरू नै 20 वर्षसम्म उहाँहरूले अब अप्रत्यक्ष रूपमा सर्वदलीय संयन्त्रहरूमा भाग लिनुभयो होला, तैपनि जिम्मेवारीपूर्ण रूपमा उहाँहरूले काम नगरे उहाँहरूलाई नै अन्यलता छ। कति अधिकार हामीले प्रयोग गर्ने हो, कति जिम्मेवारी हामीले लिने हो, कति जिम्मेवारी कर्मचारीलाई दिने हो, कति जिम्मेवारी कर्मचारीले लिने हो भन्ने बिचमा दुई पक्ष बिचमा अलिअलि ग्याप चाहिँ छ। तैपनि अब भर्खरै जनताहरूले जुन नयाँ संरचना अनुसार स्थानीय तहको जुन निर्वाचन भएर आएका छन्, अब केही केही ठाउँमा अप्ठ्यारो जनप्रतिनिधिहरू पनि हुनुहुन्छ होला, केही ठाउँमा कर्मचारीहरू पनि अप्ठ्यारो होलान्, तर मलाई चाहिँ त्यो समस्या भोग्नु परेको छैन। सबै जनप्रतिनिधिहरू जनताकै सेवा गर्ने हो, कसरी हुन्छ जनतालाई दुःख नदिने र हाम्रो निर्माण अथवा हाम्रा विकास कार्यक्रमहरू सुचारू गर्ने भन्ने नै ध्येय सबैको पाए हुनाले मलाई चाहिँ त्यति समस्या छैन। तर अलिकति ग्याप चाहिँ जनप्रतिनिधिहरूले नै उहाँहरूले भर्खर भर्खर नयाँ हुनुभयो, कर्मचारीहरू 20 वर्षसम्म त्यही काम गरिराखेका भए, हामीले नै सक्छौँ, यो जनप्रतिनिधि नहुँदा नै हामीले चलाएका थियौँ भन्ने अलिकति कर्मचारीहरूमा नै रहेको। हामी जनताले चुनाएर पठाएका जनप्रतिनिधि हौँ, कर्मचारीले होइन हामीले सञ्चालन गर्नुपर्छ पाउनुपर्छ भन्ने जनप्रतिनिधिमा रहेको कारणले काहीँ काहीँ विवाद भएको होला। तर यस नगरपालिकामा त्यो समस्या छैन। नीतिगत त सबैभन्दा हाम्रो स्थानीय तह सञ्चालन नियमावली नै छैन। सबैभन्दा सञ्चालन गर्नलाई ऐनले मात्र, ऐन त आएको छ, ऐनले मात्रै हुँदैन, नियमावली चाहिन्छ। नियमावली अनुसार अनेक अन्य निर्देशिकाहरू तयार गर्नुपर्छ। अब राज्यले भर्खर प्रादेशिक र प्रतिनिधि सभा निर्वाचन गर्यो। अब प्रादेशिक सरकार गठन भएपछि हाम्रा यी अन्यलताहरू पक्कै समाधान हुनेछन्। धेरै कुरामा छ। अब हामी आन्तरिक आय उठाउनेदेखि लिएर केन्द्रबाट पाउने बजेटको सुनिश्चिततादेखि लिएर प्रादेशिक सरकारबाट आउने बजेटहरू के हो कसो हो। अब यहीँ राइनासकै हकमा भन्नुहुन्छ भने हामी कहाँ यो जिल्ला स्तरीय सडक छ दामुलीकुवा बोटाङ खोला, जुन हाम्रो यो लाइफ लाइन हो यो नगरपालिकाको, यसमा हामी बजेट हाल्न सक्दैनौँ। यो किनभने जिल्ला स्तरीय सडक हो, सडक डिभिजन कार्यालयले काम गरिराखेको छ, डुप्लिकेसन हुन्छ भनेर हामी बजेट हाल्न नसक्ने। सडक डिभिजन कार्यालयलाई सोध्यौँ, हामीसँग पैसै आएको छैन, हामीले ठेक्का सम्झौता त गऱ्यौँ तर हामी कहाँ बजेटै छैन, हामी कसरी कार्यान्वयन गर्ने भनेर उनीहरू यो सडकलाई मर्मत गरिदिँदैनन्। यो नीतिगत अस्पष्टताकै कारणले अब जुन मुख्यको सडक हो त्यही सडक नै हामीले निर्माण गर्न सकिराखेको छैन। त्यस्तै यो राइनस्टारको हाम्रो यो गौरव नै हो, राइनस्टार सिँचाइ आयोजना योजना, जसले 800 हेक्टर भूमि सिँचाइ गर्छ। त्यो योजना अलि जीर्ण भइसकेको छ, त्यसको मर्मत सम्भारमा पनि हामीलाई नीतिगत अन्यलता छ। सिँचाइ डिभिजन कार्यालयले ठुलो राष्ट्रिय स्तरको नहर प्रणाली भयो हुनाले सिँचाइ डिभिजन कार्यालयले गर्छ भन्ने हाम्रो सोच, अनि सिँचाइ डिभिजन कार्यालय बजेट जति सबै स्थानीय तहमा पठाइसके, हामीसँग छैन, हामी गर्न सक्दैनौँ भन्छ।
राइनास नगरपालिका चाहिँ अत्यन्तै धेरै सम्भावना भएको नगरपालिका हो। विशेष गरेर यो लमजुङको पूर्वपट्टि पर्छ, मर्स्याङ्दी र चेपेको बिचमा रहने र यो राइनास नगरपालिका चाहिँ नेपालको उच्च पहाडी भेगमा भएको सिँचाइ प्रणालीमा सबभन्दा ठुलो सिँचाइ प्रणालीले जमिन सिँचित गर्छ। यो जमिन सिँचित गर्दाखेरि यहाँनिर चाहिँ कृषि प्रणालीमा एउटा विकास गर्न सकिन्छ। अर्को पर्यटनको सम्भावना हो। राइनास कोटबाट गरिने प्याराग्लाइडिङ, होमस्टेको जुन खालको विकास हामी गरिरहेछौँ त्यो पर्यटनको अर्को सम्भावनाको पाटो पनि हो भने यसको ऐतिहासिक तथ्यलाई उजागर गर्दाखेरि चाहिँ शाहकालीन इतिहाससँग जोडिन्छ। राइनास कोटबाट लेगलेगकोट पुगेर नै नेपालको शाहवंश सुरुवात भएको कारणले गर्दा यो ऐतिहासिक तथ्यलाई अगाडि राख्न सकियो भने यसका धेरै सम्भावना लान सकिन्छ। राइनास कोट आसपासकै अरू धेरै कोटहरूमा चाहिँ अरू धेरै बस्तीहरूमा अरू धेरै डाँडाहरूमा चाहिँ अरू धेरै गुफाहरू पनि थिए र पहिला एक खालको अध्ययन गर्ने, ध्यान गर्ने योगीहरूको बसेको पनि पाइन्छ। यसले गर्दाखेरि यो राइनास कोट महत्त्वपूर्ण पर्यटकीय क्षेत्रका हिसाबले रहन्छ। तल मैदानमा चाहिँ कृषिको सम्भावना छ। यसपछि मर्स्याङ्दी र चेपेको बिचमा जोडिएका कारणले गर्दाखेरि हाइड्रोको सम्भावना पनि छ। यहाँ चाहिँ सममैदानी भाग भएको कारणले राम्रो खरेर बस्तीको विकास, सहरीकरण पनि गर्न सकिने हुन्छ ठाउँ हेरेर, र शिक्षाका हिसाबले सबभन्दा राम्रो हुन्छ। सबभन्दा धेरै माध्यमिक विद्यालय भएको नगरपालिका चाहिँ सम्भवतः लमजुङमा यो हो। यस कारणले यसरी चलाउन सकिने सबै धेरै सम्भावना छ एकातिर भने अर्कोतिर चाहिँ यसले आफूलाई पालुङटार नगरपालिकासँग, भानु नगरपालिकासँग, सुन्दरबजार नगरपालिकासँग, दोर्दी गाउँपालिकासँग, दुधपोखरी गाउँपालिकासँग आफ्नो व्यापार व्यवसायहरूसँग बढाउन सक्छ। यस कारणले यो ट्रेड एन्ड ट्रान्जिटका हिसाबले नै महत्त्वपूर्ण नगरपालिका भएको कारणले यो प्रचुर सम्भावना भएको नगरपालिका हो। यसको व्यवस्थापन गर्नु, निर्माण गर्नु चाहिँ चुनौतीको कामहरू छन्। यो कामलाई हामीले पुरा गर्न सक्यौँ भने हामी समृद्धि प्राप्त गर्ने काममा अगाडि जान सक्छौँ र समृद्ध राइनास बनाउन पनि सक्छौँ।